दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईमाझ फेरि पनि उपस्थित भएका छौँ। समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। देश एनजीएले होइन अपराधीले जलाएका हुन्, एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। झापामा चुनावी रणनीति ओलीले बदले, आखिर किन डराए? एक हप्ताभित्र काङ्ग्रेस बहुमत ल्याउने तहमा पुग्छ, उपसभापति विश्वप्रकाश शर्माको भनाई। कोशीमा हर्क साम्पाङको माटोले काङ्ग्रेस एमालेलाई कतिसम्म देला धक्का? 1,91,00,000 मतपत्र छपाई सकियो, अब करिब 12 लाख मात्रै छाप्न बाँकी। उज्यालो नेपाल पार्टीको प्रतिबद्धता पत्र सार्वजनिक। सांसद संख्या घटाउनेदेखि 2035सम्म 111 अर्ब डलरको अर्थतन्त्र चलायमान बनाउनेसम्म। रुकुमको समग्र विकासका लागि उम्मेद्वार बनेर आएको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई र रासोपाले पनि सार्वजनिक गर्यो नागरिक करार, 5 वर्षमा यो काम गर्ने, के के काम समेट्यो त? साथै भारी मत बालेनलाई प्रधानमन्त्री गगनलाई नारा उठ्यो मधेसबाट। यस्तो यी र यस्तै विभिन्न महत्त्वपूर्ण जानकारी अपडेट छन्, त्यसकारणले पनि समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। देशभर निर्वाचनको माहौल तातिरहेको छ। दलहरू आफ्ना निर्वाचन क्षेत्रमा घर दैलोमा व्यस्त छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 67 जिल्लाका 155 निर्वाचन क्षेत्रको मतपत्र छपाई सम्पन्न गरी प्याकिङ बनाएर ढुवानीका लागि तयारी अवस्थामा राखिएको निर्वाचन आयोगले जनाएको छ। आजसम्म 1,91,24,000 मतपत्र छपाई भएर ढुवानी गर्न तयारी अवस्थामा राखिएको आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले जानकारी दिएका छन्। बाँकी 10 जिल्लाको पनि मतपत्र छपाई सम्पन्न भएको छ भने प्याकिङ बाँकी रहेको उनले जानकारी दिए। अब 11,99,000 मतपत्र मात्रै छाप्न बाँकी रहेको छ। हालसम्म डोल्पा, मुगु, जुम्ला, कालीकोट, हुम्ला, जाजरकोट, दैलेख, रुकुम पश्चिम भाग, सल्यान, सुर्खेत, बाजुरा, अछाम, बझाङ, डोटी, डडेलधुरा, दार्चुला, बैतडी, कञ्चनपुर, पाँचथर, इलाम, तेह्रथुम, भोजपुर, ओखलढुङ्गा, सुनसरी, ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, खोटाङ, धनकुटा, बागलुङ, गुल्मी, झापा, गोर्खा, म्याग्दी, पर्वत, बर्दघाट, सुस्ता पश्चिम, नवलपरासी, मोरङ, उदयपुर, मुस्ताङ, लमजुङ, तनहुँ, स्याङ्जा, बर्दिया, रुकुम पूर्व, दाङ, बाँके, नवलपरासी, बर्दघाट, सुस्ता पूर्व, पाल्पा, अर्घाखाँची, प्युठान, रूपन्देही, रोल्पा, मनाङ, रामेछाप, सिन्धुली, रसुवा, सिन्धुपाल्चोक, कास्की, कपिलवस्तु, दोलखा, नुवाकोट, काभ्रे पलाञ्चोक, धादिङ, मकवानपुर, चितवन र सिहरा गरी 67 जिल्लाको मतपत्र छपाई सम्पन्न भएको बताइएको छ। साथै शनिबारसम्म 66 जिल्लाको मतपत्र छपाइसकी प्याकिङ गरेर ढुवानीका लागि तयारी अवस्थामा राखिएको थियो भने आज थप एक जिल्लाको मतपत्र छपाइसकी प्याकिङ गरेर ढुवानीका लागि तयारी अवस्थामा राखिएको निर्वाचन आयोगले जनाएको छ। अब काठमाडौँ उपत्यका वरपर जिल्लाको मात्रै मतपत्र छपाई बाँकी रहेको जनाइएको छ। अब 2 दिनमा मतपत्र छपाई सकेर प्याकिङ गरेर ढुवानीका लागि तयारी अवस्थामा राखिने जनाइएको छ। हालसम्म 17,728 बाकस मतपत्र प्याकिङ भइसकेको छ। हाल दिनमा करिब 1000 बाकस मतपत्र प्याकिङ र 11 देखि 15 लाखसम्म मतपत्र छपाई भइरहेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि जनक शिक्षा सामग्री केन्द्र लिमिटेड सानो ठिमीमा समानुपातिक निर्वाचन प्रणाली तथा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अन्तर्गत हुने निर्वाचनका लागि गत पुस 22 गतेदेखि मतपत्र छपाई सुरु भएको हो। पहिलो चरणमा 10,98,200 नमुना मतपत्र छपाई सम्पन्न गर्ने गरी विभिन्न जिल्लामा पठाइसकिएको निर्वाचन आयोगले जानकारी दिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण जानकारी खबरतर्फ लागौँ। यति बेला पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड रुकुम पूर्वमा रहेका छन्। चुनावी दौडधुपलाई उनले तीव्रता बनाएका छन् र फागुन 21 गतेको निर्वाचनमा आफ्नो पक्षमा बहुमत आउने दावी गरिरहेका छन्। कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले पुथा उत्तरगङ्गा गाउँपालिका 6 मयाङमा जनभेटघाट गरेका छन्। जनतासँगको भेटघाटका क्रममा उनले विगतमा जनयुद्धका क्रममा गरिएको सङ्घर्षलाई स्मरण गर्दै यसपटक विकास र समृद्धको एजेन्डा लिएर जनतामाझ आएको बताएका छन्। परिवर्तनका लागि बन्दुक बोकेर आएको ठाउँमा यसपटक म विकासका लागि तपाईँहरूको माझमा उम्मेद्वारको टिकट लिएर आएको छु, मत दिएर विजय गराउनुहोला उनले भने। उनले स्वाधीन र समृद्ध नेपाल निर्माण पार्टीको प्रमुख लक्ष्य रहेको उल्लेख गर्दै त्यसका लागि जनताको साथ र समर्थन आवश्यक रहेको बताए। म स्वाधीन समृद्ध नेपाल निर्माणका लागि भिजन लिएर आएको, आफ्नो आधारभूत मतदाता समक्ष नयाँ ऊर्जा लिएर आएको हुँ।
कार्यक्रममा स्थानीय बासिन्दाहरूले उल्लेख्य उपस्थित भई संयोजक प्रचण्डलाई स्वागत गरेका थिए। सहभागीहरूले आफ्नो क्षेत्रको विकास, पूर्वाधार विस्तार, रोजगारी सिर्जना र आधारभूत सेवा सुदृढीकरणका विषयमा चासो व्यक्त गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण जानकारीतर्फ लागौँ। अन्तत राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पनि आफ्ना प्रतिबद्धता सार्वजनिक गरेको छ अथवा एजेन्डा सार्वजनिक गरेको छ। रासोपाले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा विजय भएको खण्डमा 5 वर्षमा गर्ने कामहरू उल्लेख गरी नागरिक सरकार करार सार्वजनिक गरेको हो। ती कामहरू नभएको खण्डमा अर्को पटकको निर्वाचन सजाय दिई असुल उपर गर्नुहोला करार पत्रमा भनिएको छ। रासोपाले बहुदलीय सङ्घीय लोकतान्त्रिक गणतन्त्र, सामाजिक न्यायसहितको उदार अर्थतन्त्र, सुधारिएको प्रदेश संरचना तथा पारदर्शी शासनको प्रतिबद्धता जनाएको छ। करारमा भ्रष्टाचार नियन्त्रण र असल शासनलाई पहिलो प्राथमिकतामा राखिएको छ। पार्टीले भ्रष्टाचार विरोधी महाअभियान सञ्चालन गर्दै नीतिगत, आचरणगत र संस्थागत सुधार मार्फत विश्वासयोग्य राज्य निर्माण गर्ने लक्ष्य समेत लिएको छ। साथै सरकारी सेवाको डिजिटल डेलिभरी विस्तार, लाइसेन्स लगायत सेवामा हुने बिचौलिया नियन्त्रण र 2086सम्म भ्रष्टाचार सूचाङ्कमा उल्लेख्य सुधार गर्ने प्रतिबद्धता जनाएको छ। मध्यम वर्ग विस्तारलाई दोस्रो प्राथमिकतामा राख्दै औसत वार्षिक प्रति व्यक्ति आय 3000 अमेरिकी डलरभन्दा माथि पुर्याउने, कुल ग्राहस्थ उत्पादनको आकार 100 अर्ब डलर नाग्ने बनाउने तथा गुणस्तरीय स्वास्थ्य सेवामा पहुँच विस्तार गर्ने योजना अगाडि सारिएको छ। सार्वजनिक शिक्षामा सुधार र एकीकृत सामाजिक सुरक्षाको अवधारणासहित आधुनिक वित्तीय सेवामा सर्वसाधारणको पहुँच बढाउने उल्लेख गरिएको छ। रोजगार सिर्जनालाई तेस्रो प्राथमिकतामा राख्दै वैदेशिक पलायन घटाउने, औपचारिक र सुरक्षित रोजगारी विस्तार गर्ने तथा 5 वर्षमा 12 लाख नयाँ रोजगारी सिर्जना गर्ने लक्ष्य पार्टीले प्रस्तुत गरेको छ। IT निर्माण, पर्यटन, कृषि, उद्योग र सेवा क्षेत्रलाई प्राथमिकतामा राख्ने समेत करारमा उल्लेख गरिएको छ। पूर्वाधार विकास अन्तर्गत गुणस्तरीय सडक सञ्चालन विस्तार, ऊर्जा उत्पादन वृद्धि र रणनीतिक परियोजना सम्पन्न गर्ने योजना समेत समावेश गरिएको छ। पार्टीले 5 वर्षमा 15,000 मेगावाट विद्युत जडान क्षमता र 30,000 किलोमिटर सडक सञ्चालन विस्तार गर्ने समेत लक्ष्य राखेको बताइएको छ। प्रवासमा रहेका नेपालीका लागि अनलाइन नागरिक सेवा, दोहोरो नागरिकता सम्बन्धी बहस तथा सुरक्षित वैदेशिक रोजगारीको वातावरण सुनिश्चित गर्ने प्रतिबद्धता समेत करारमा समेटेको छ। करारको अन्त्यमा पार्टीले स्पष्ट बहुमत पाए पनि 5 वर्षभित्र उल्लेखित लक्ष्य हासिल गर्न नसके मतदाता समक्ष राजनीतिक दायित्व स्वीकार गर्ने समेत राजसभाले करारपत्रमा उल्लेख गरेको छ। जसले गर्दा पनि फागुन 21 गतेको निर्वाचनमा कतै रासोपा नै पहिलो दल बन्छ कि अथवा बहुमत ल्याएर सरकार नै सञ्चालन गर्छ कि भन्ने यतिखेर धेरैलाई लागिरहेको अवस्था छ। साथै उता भने नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले नागरिकले चाहेको जस्तो बदलिएको काङ्ग्रेसप्रति जनविश्वास बढ्दै गएको बताएका छन्। जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य तथा समानुपातिक उम्मेद्वारहरूलाई नेपाली काङ्ग्रेसमा स्वागत गर्दै उपसभापति शर्माले देशभरको माहौल काङ्ग्रेसको पक्षमा बढ्दै गएको बताएका हुन्। उनले आगामी प्रतिनिधि सभाको निर्वाचनको मिति नजिकै जाँदा नेपाली काङ्ग्रेसप्रतिको लहर उत्साहपूर्ण रहेको दावी गरेका छन्। अहिलेकै अवस्थामा काङ्ग्रेस सबैभन्दा ठूलो पार्टी बन्ने शर्माको दावी छ। यही गतिमा जनमत बढ्दै जाँदा आगामी एक हप्ताभित्र नेपाली काङ्ग्रेसले बहुमत ल्याउने तहमा पुग्ने उनको विश्वास छ। नागरिकले नयाँ खोज्नु भएको हो भने जेनजी मुभमेन्ट पछि नयाँ भनेको काङ्ग्रेस हो, परिवर्तन खोजेको हो भने परिवर्तन नै भएको काङ्ग्रेस हो। दैनिक जसो काङ्ग्रेसमा समाहित हुनेहरूको संख्या वृद्धि भइरहेको दावी गर्दै शर्माले काङ्ग्रेस पहिलाभन्दा बलियो बनेको बताएका छन्। नेपाली काङ्ग्रेस आफै बदलिएर समाज र देश बदल्न अग्रसर भएको उनको जिकिर छ। कसैले आफूलाई बदल्न सक्दैन तर देश बदल्छु भन्छ भने त्यसलाई पनि सुनौला, तर जो आफूसँग बदल्न सक्छ त्यसले नै देश बदल्न सक्छ भन्ने मान्यता बमोजिम नेपाली काङ्ग्रेस अहिले जनताको विश्वास जित्ने गरी अगाडि बढेको उनले बताएका छन्। दैनिक हजारौं मानिसहरू काङ्ग्रेसमा समाहित हुनुभएको छ। चितवनबाट थालेको यात्रा पश्चिमका जिल्ला पुगेर काठमाडौँ फर्केका शर्माले हल्लाका भरमा नभई जरा बलियो बनाउन सबै नेता कार्यकर्ताहरूलाई एक ढिक्का भएर लागेको बताएका छन्। पार्टी नेता कार्यकर्तासँगै आम जनताको विश्वास नेपाली काङ्ग्रेसप्रति बढ्दै गएको शर्माको भनाइ छ। विशेष महाधिवेशनपछि बदलिएको नेपाली काङ्ग्रेसले आफूलाई अब्बल साबित गर्दै पार्टीले बुधबार 6 गते जनकपुर धामबाट पार्टीको प्रतिज्ञा पत्र सार्वजनिक गरेको छ। यसले गर्दा पनि फागुन 21 गतेको निर्वाचन भयरहित वातावरणमा सम्पन्न हुनुपर्ने भनाइ आएको छ।